फेसबुक सम्बन्धी 15 तथ्य पढेर हुनुहुनेछ चकित। यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेसबुकसँग सायदै मानिस अपरिचित होलान्, तर सबैभन्दा लोकप्रिय सामाजिक सञ्जालका केही यस्ता रोचक तथ्य छन् जुन कुरा तपाईलाई जानकारी नहुन सक्छ। यस्तै 15वटा रोचक तथ्य अब हामी प्रस्तुत गर्दैछौँ। फेसबुकको रङ किन निलो छ त? फेसबुकको रङ किन निलो हुन्छ? यसरी कहिले सोच्नु भएको छ? फेसबुकको रङ निलो हुनुको पनि विशेष कारण छ। तपाईलाई जानकारी रहोस्, फेसबुकका मालिक मार्क जुकरबर्ग निलो रङ मात्रै सजिलै देख्न सक्छन्। जुकरबर्गले रातो र हरियो जस्ता रङहरू सहजै देख्न नसक्ने भएकाले निलो रङ नै चयन गरिएको हो। उनलाई रातो र हरियो सहित अधिकांश रङमा ब्लाइन्डनेसको समस्या छ। यसरी भेट्न सकिन्छ जुकरबर्गलाई। फेसबुक लगन गरेपछि होम पेजमा हुँदा युआरएल www.facebook.com आउँछ। त्यसमा केही थपकट गर्दा के हुन्छ भनेर कसैले जान्ने प्रयास गर्नुभएको छैन। यदि छैन भने त्यसको पछि /4 थपेर हेर्नुहोस्, केही परिवर्तन आयो? पक्कै पनि आयो होला। तपाईँ फेसबुकका मालिक मार्क जुकरबर्गको पेजमा पुग्नुहुन्छ। जहाँ पुग्नुहुन्छ त्यहीँको नक्सा देखिन्छ। फेसबुक नोटिफिकेसन बटनमा एउटा ग्लोब त पक्कै देख्नु भएको होला, तर त्यो ग्लोबमा कहाँको नक्सा देखिन्छ कहिले ख्याल गर्नुभएको छ? यो सानो ग्लोबमा पनि विश्वका फरक क्षेत्रमा फरक नक्सा देखिन्छ। फेसबुकले यति सानो ग्लोबमा देखिने नक्सा पनि प्रयोगकर्ता रहेकै क्षेत्रको देखिने गरी राखिदिएको छ। अब ख्याल गर्नुहोस्, तपाईँ र अमेरिकन नागरिकको दुईवटा फेसबुक तपाईँले कम्पेयर गरेर अथवा दाँजेर हेर्नुभयो भने फरक फरक नक्सा पाउनुहुनेछ। जेमा पनि मेसेन्जर। स्मार्टफोन प्रयोगकर्ता हुनुहुन्छ भने पक्कै पनि तपाईँ फेसबुक मेसेन्जरसँग परिचित हुनुहुन्छ। अब तपाईँको यो प्रिय मेसेन्जरको डेस्कटप भर्सन पनि आइसकेको छ। तपाईँले डेस्कटप कम्प्युटरबाट पनि अब मेसेन्जरको मजा लिन सक्नुहुन्छ। मृत्युपछि के हुन्छ त फेसबुक अकाउन्ट? मानिसको मृत्युपछि उसको फेसबुक अकाउन्ट के होला? यसरी सोच्नु भएको छ? तपाईँले सोचे पनि नसोचे पनि फेसबुकले यस बारेमा सोचेको छ। फेसबुकले यस्ता अकाउन्टलाई मेमोरियलाइज्ड अकाउन्टमा बदल्ने गरेको छ। त्यसका लागि कसैले फेसबुकमा रिपोर्ट भने गर्नुपर्छ। यस्ता अकाउन्टहरू कुनै परिवर्तन गर्न सकिन्न, न त फ्रेन्ड थप्न अथवा घटाउन नै सकिन्छ। यस्ता अकाउन्टहरूलाई फ्रेन्ड सजेसन र बर्थडे रिमाइन्डरबाट पनि टाढा राखिनेछ। तपाईँलाई थाहा छ तपाईँले कसलाई ब्लक गर्न सक्नुहुन्न फेसबुकमा? फेसबुकमा तपाईँले जो कोहीलाई पनि ब्लक गर्न सक्छु भन्ने सोच्नुहुन्छ होला, तर एक यस्ता व्यक्ति छन् जसलाई कसैले पनि ब्लक गर्न सक्दैन। ती व्यक्ति अरू कोही नभएर फेसबुकका मालिक मार्क जुकरबर्ग नै हुन्। तपाईँले फेसबुकमा केही कुरा लेख्नुभयो तर पोस्ट गर्नु भएन, फेसबुकले यसमा रिसर्च गर्छ। फेसबुकमा पोस्ट गर्न भनेर केही लेख्नुभयो तर पछि तपाईँको मन बदलिएर त्यसलाई पोस्ट नगरी छोडिदिनु भयो भने कसैले तपाईँले त्यस्तो लेखेको थाहा पाउला भन्ने सोच्नुहोला। त्यो हो भने तपाईँ गलत हुनुहुनेछ। यस्ता टाइप मात्रै भएका स्ट्याटसलाई फेसबुकको एउटा टिमले सूक्ष्म ढङ्गले एनालाइसिस गर्छ। यो पोस्ट के कारण सेयर गरिएन भनेर विश्लेषण गर्दै सो मानिसको मनोविज्ञान जान्ने प्रयास पनि हुने गरेको छ। यस्तो छ लाइक बटनको निवारणको कहानी। फेसबुक लाइक बटनका विषयमा फेसबुक टिमबीच काफी बहस भएको थियो। सुरुमा यसको नाम असम राखिएको थियो, यसलाई लाइकमा बदलियो। लाइक फेसबुकको प्रतिद्वन्द्वी साइट फ्रेन्ड फिडसँग मिलेपछि केही झमेला भएको थियो। अहिले यो झमेला सुल्झिसकेको छ। बेकामी पोक। फेसबुकमा अन्य फिचर्ससँगै पोक पनि छ, तर प्राय फेसबुक युजर्सलाई यसको बारेमा सोध्नुहुन्छ भने सायदैलाई यसको महत्त्व थाहा होला, किनकि स्वयं फेसबुकले पनि यसको कुनै मतलब र काम तय गरेको छैन। यसबारे जुकरबर्गले भनिसकेका छन्, हामी फेसबुकमा एउटा यस्तो फिचर्स बनाउन चाहन्थ्यौँ जसको कुनै उद्देश्य र काम नहोस्। यो केवल यत्तिकै कामविहीन मस्तीकै फिचर हो। तपाईँलाई फ्याट त भएको छैन नि? सायद तपाईँलाई यो जानेर अचम्म लाग्ला, फेसबुक एडिक्सनले एक बिरामीको रूप लिइरहेको छ। विश्वमा हर उमेरका लाखौँ मानिस फेसबुक एडिक्सन अर्थात् फेसबुक लतबाट ग्रसित छन्। यस बिमारीको संक्षिप्त नाम FAD हो।
अमेरिकापछि भारतमा बढी। सन् 2015 सम्मको रिपोर्ट अनुसार विश्वभरमा 1.44 अरब मानिस फेसबुकको प्रयोग गर्छन्। यो मध्ये सबैभन्दा बढी अमेरिकन र त्यसपछि भारतीय छन्। सबैभन्दा बढी सक्रिय साइट पनि फेसबुक नै हो। हरेक 15 मिनेटमा 4.9 करोडभन्दा बढी फेसबुक पोस्ट हुने गरेको छ। हर 10 मिनेटमा 1 लाख फ्रेन्ड रिक्वेस्ट, हर 1 मिनेटमा 5 लाख लाइक र हर दिन 3.5 करोडभन्दा बढी फोटो फेसबुकमा अपलोड हुन्छन्। नेटवर्क मात्र होइन, पैसामा पनि धनी छ फेसबुक। मार्क जुकरबर्ग विश्वका सबैभन्दा धनी व्यक्तिमध्येका एक हुन्। सन् 2015मा फोर्ब्स म्यागजिनले जारी गरेको लिस्टमा 33.4 अरब डलरका साथ जुकरबर्ग 16औं स्थानमा छन्। दोस्रो कान्छा व्यक्ति मार्क जुकरबर्ग सन् 2010मा टाइम्स म्यागजिनको वर्ष व्यक्ति चुनिने दोस्रा कान्छा युवक बने। 14 मे 1984मा उनको जन्म भएको थियो। टाइम्सको वर्ष व्यक्ति बन्ने सबैभन्दा कान्छा युवक भने 25 वर्षीय अमेरिकी विमान चालक चार्ल्स लिन्डबर्ग हुन्। उनी 1927मा वर्ष व्यक्ति चुनिएका थिए। यस्तो छ जुकरबर्गको रोचक विवाहको कहानी। मार्क जुकरबर्गको विवाह पनि निकै रोचक अन्दाजमा भएको थियो। 19 मे 2012मा क्यालिफोर्निया स्थित उनको घर पछाडि आयोजित पार्टीमा आएका कसैलाई पनि थाहा थिएन कि उनीहरू जुकरबर्गको विवाह समारोहमा सामेल छन्। पाहुनाहरूले अन्य कुनै खुसियालीमा दिएको पार्टी होला भन्ने सोच्दै थिए। तब एक्कासी जुकरबर्गले फेसबुकमा आफ्नो रिलेसन अपडेट गरे। तब पार्टीमा उपस्थित सबै पाहुनाहरू एकपटक झसङ्ग भएका थिए। मार्क जुकरबर्गले सोही समारोहबाट प्रिसिला चनलाई जीवनसङ्गीको रूपमा अपनाए। हामीले यो खबर लिएका थियौँ एजेन्सीको सहयोगमा। हाम्रो भिडियो मन पराइदिनु भयो भने लाइक ठोक्नुहोला, कमेन्ट लेख्नुहोला, सेयर गरिदिनुहोला। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।